दर्शकबिन, केही दिन अगाडि धर्मस्थली मन्दिरमा केही अज्ञात समूहले मूर्ति चोरिसकेपछि हामी काठमाडौँ तारकेश्वर 6 मा आइपुगेका छौँ। तारकेश्वर 6 का वडा अध्यक्षज्यूले के भन्नुहुन्छ त यो मूर्ति हराएको विषयमा, हाम्रो यो धर्मस्थली मन्दिरको देउता हराएको विषयमा के भन्नुहुन्छ त, उहाँले के कुराकानी राख्नुहुनेछ त्यो विषयमा तपाईँहरूलाई बुझाउनको लागि हामी यस वडा कार्यालयमा आइपुगेका छौँ र हामी भित्र गएर वडा अध्यक्षज्यूको जस्ताको तस्तै भनाइराख्नेछौँ। जाउँ।
नमस्कार।
मन्दिरको मूर्ति चोरी भयो सर, यसलाई कसरी बुझ्नु भएको छ, कसरी बुझाउनुहुन्छ? यति बेला यो तारकेश्वर 6 का जनताहरू तपाईँको आवाज सुन्नको लागि आशा गरिराखेका छन्।
तपाईँहरूलाई धन्यवाद।
हजुर
म तारकेश्वर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष घनश्याम श्रेष्ठ।
हजुर
नमस्कार। जुन आज हामी 2081 माघ 15 गते जुन हामी कहाँ चाहिँ एउटा ऐतिहासिक धर्मस्थलीको एउटा पिर्कुन अजिमा भन्छौँ, जुन 12:30 या 12:45 बजेतिर चाहिँ जुन चोरी भएको थियो र जुन चोरी भएको ठाउँमा चाहिँ हाम्रा स्थानीय चाहिँ भाइ भतिजाहरूले मोटरसाइकल चोरी भएको हो कि भनेर यसो हेर्न आउँदाखेरि मोटरसाइकल चोरी भएको होइन रहेछ। जुन हामीले चाहिँ हालसालै मात्रै एउटा चाहिँ गत साल तारकेश्वर नगरपालिका र वडा नम्बर 6 को तर्फबाट एउटा देउताको ऐतिहासिक देउताको घर बनाउनु पर्यो भनेर हामीले चाहिँ सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरेको लगतै पुरातात्विक हिसाबको आजभन्दा धेरै नै पुरानो मूर्ति हो। त्यो मूर्ति चाहिँ त्यो दिन चोरी भएको रहेछ। जुन त्यहाँ लकसक भाँचिएर लकसक भाँचिसकेपछि त्यो भाइ भतिजाहरूले त्यहाँ चाहिँ लक किन भाँचेको रहेछ भनेर बाहिर आएर हेर्दाखेरि त्यहाँ चाहिँ मोटरसाइकल चोरी भनेको हेर्न आएर रहेछ। हेर्न आइसकेपछि त्यहाँ लक किन भाँच्या भनेर उसले लक लगाइदिएको रहेछ। लक लगाइदिइसकेपछि एकजना साइडमा बसेको रहेछ, जुन कुनामा साइडमा, त्यो भतिजाले त्यो लक लाउने बित्तिकै त्यहाँबाट चाहिँ इँटा ढुङ्गा प्रहार गरेर एकजनालाई चाहिँ अलिकति घाइते बनाइसकेपछि दुईजना त्यो भतिजाहरूले मिलेर एकजना जुन चोरलाई चाहिँ पिट्नु चाहिँ भक्कु मारै पिटेको रहेछ र पिटिसकेपछि त्यसले लक लगाएपछि माथि दुईजना रहेछ, दुईजना चाहिँ हतियारसहित बोकेको रहेछ। त्यो हतियारसहित बोकेको मान्छेले आएर तल आएर चाहिँ ढोका चाहिँ टान्न खोज्दा ढोकाको लक लगाइसकेको भएर त्यहाँबाट माथि गएर चाहिँ एउटा खुकुरी र हम्मर एउटा हतियारसहित चाहिँ माथिबाट हाम फालेर उहाँहरूलाई चाहिँ आक्रमण गरेपछि त्यो भाइहरू चाहिँ त्यहाँबाट आफ्नो ज्यानको सुरक्षाको लागि पनि भाग्न पर्ने अवस्था आएर त्यहाँबाट भागियो। र भागेपछि हामीले जुन मैले चाहिँ 1:30 बजेतिर 1:15 बजे मात्र मैले थाहा पाइयो, किनभने मलाई पनि उहाँहरूले फोन गर्नुभयो, उहाँहरूले लखटेर लगेको रहेछ। लखटेर लैसकेपछि अब आफ्नै सुरक्षा गर्नु त पर्यो त्यहाँ। त्यो सुरक्षा गर्नको लागि आफू एक साइडमा हाम फालेर चाहिँ झाडीमा हाम फालेर गएपछि उहाँहरूले चाहिँ आफ्नो ज्यान चाहिँ बचाएको भन्ने कुरा चाहिँ मलाई चाहिँ जानकारी आएको छ।
हजुर हजुर। अनि अब यो मूर्ति भनौँ अथवा देउता, हाम्रो सबैले पुज्ने देउता हरायो, यति बेला दुःखको कुरा हो यो, के भेटिएला जस्तो लाग्छ हजुरलाई? के भइरहेछ? प्रहरी प्रशासनले कसरी हेरिरहेको छ? तपाईँहरूले कसरी खबरदारी गरिराख्नु भएको छ?
जुन हामीले चाहिँ अब यो देउता हराएकोमा पनि हाम्रा चाहिँ स्थानीयवासीहरू धेरै नै दुखी छन् र चिन्तित पनि छन्। हामी कहाँ चाहिँ अहिले स्थानीय घोरे जात्रा पनि आउँदैछ। त्यो घोरे जात्रा 5 दिनको लागि मात्रै त्यो देउता बाहिर खटमा राखेर नचाइन्छ र अरूले त्यो देउता हेर्न पनि पाउँदैन थियो। र यहाँ मैले त अहिले पुलिस प्रशासनसँग पनि धेरै नै मेरो चाहिँ सहकार्य भइराखेको छ। उहाँहरूले खोजीनीति पनि गरिराखेको छ। मैले पटक पटक उहाँहरूलाई चाहिँ एउटा चाहिँ अनुरोध पनि गरेका छौँ। हाम्रो चाहिँ यत्रो चाहिँ ऐतिहासिक हो, यो पुरातात्विक महत्त्व बोकेको एउटा चाहिँ मन्दिर पनि आज चोरी भएको छ र तपाईँहरूले के गरेर बसिरहनु भएको छ भन्दाखेरि उहाँहरूले खोजीनीति कार्य चाहिँ तीव्रताका रूपमा हिँडिराखेका छन् र उहाँहरूका प्रशासनका मान्छेहरू आएर भेटिरहेका पनि छन्। हामीले करिब करिब हामी नजिक पनि पुगेको जस्तो लाग्छ। हामीले खोजेको व्यक्ति चाहिँ फेला पर्न सकेको छैन। त्यो व्यक्तिलाई फेला परेपछि हामी उहाँसँग सोधपुछ गरेर अनि भएन भने यहाँका छरछिमेकको मान्छे एकजना नभइकन त्यो देउता चोरी हुँदैन, यहाँका चाहिँ स्थानीय मान्छेले चाहिँ सहकार्य नगरिकन त्यो चोरी हुँदैन भन्ने कुरा उहाँहरूको छ। नत्र किनभने हामीले अन्यत्र जाँदा पनि त्यो देउताको घरमा कस्तो देउता छ र कहाँ के छ भन्ने कुरा थाहा हुँदैन, यहाँको स्थानीयको संलग्न छ भन्ने कुरा उहाँहरूले चाहिँ एउटा मलाई चाहिँ जानकारी गराउनु भएको छ।
आज भर्खरै पनि चाहिँ हाम्रो चाहिँ सही साहबहरू आउनुभएको थियो र यही विषयमा मैले कुराकानी गरेको छु। उहाँहरूले चाहिँ एकदमै लागि परिराखेका छौँ। अब के गर्नु, हामीले खोजी नीति गरिरहेछौँ। हामीलाई पनि यस्तो चाहिँ दुःखद घटना भइरहेछ। यो चोरी भनेको अरू चोरी जस्तो होइन, यो त एकदमै ऐतिहासिक अमूल्य चाहिँ मन्दिर चोरी भएकोमा हामी एकदमै लागेका छौँ र धैर्यका साथ तपाईँहरू उ गरिदिनुहोस्, तपाईँहरूले पनि हामीसँग सहकार्य गर्नुहोस्, तपाईँहरू पनि लाग्दिनुहोस्। हामीले तपाईँहरूले भनेको चाहिँ के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुरा उहाँहरूको एउटा चाहिँ प्रतिबद्धता छ। उहाँहरूले पनि
त्यसो भए अध्यक्षज्यू के अरे मैले भन्न खोजेको शङ्काको आधारमा कसैलाई पनि समातिसकेको छैन अहिलेसम्म, आज 8-10 दिन भइसक्यो।
उहाँले एक दुईजनालाई समातेर चाहिँ अलिकति अनुसन्धान पनि भइराखेको छ भन्ने कुरा छ। एकजना व्यक्तिको चाहिँ उहाँहरूले चाहिँ जुन हाम्रो चाहिँ त्यो साथीहरूले त्यही दिन बेलुका राति लखटेर लाँदाखेरि चाहिँ एकजना व्यक्तिको चाहिँ तल चाहिँ चोर आयो चोर आयो भन्दाखेरि उहाँले एउटा नाम लिनुभएको थियो। त्यो नामको आधारमा उहाँहरूले चाहिँ त्यसलाई खोजी नीति गरिरहनु भएको छ र त्यो खोजी नीतिबाट चाहिँ उहाँहरूले पत्ता लागेन भने अनि स्थानीयसँग पनि हामी कसलाई लानुपर्छ र अनुसन्धानको लागि सोचबुझको लागि हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा छ।
नगरपालिका नजिकै 2-4 मिनट वरिपरिबाटै यो देउता हरायो।
हजुर,
नगरपालिकाको भूमिका रहन्छ कि रहँदैन? यो हराउनुमा कसलाई दोष दिने त अब नागरिकहरूले?
हामीले यस्तो हो, यो हराउनुमा दोष दिने भन्दा पनि अब त्यो यसरी अब आजसम्म धेरै समय पहिलादेखि एउटा चाहिँ पुरानो काँचो इँटाको एउटा देउता घर बनाएको थियो। आज चाहिँ वर्षौँसम्म चोरी भएको छैन। जुन ठाउँमा आज टिनको छानो लाएर बनाएको त्यो देउता घर थियो र एउटा ढोका पनि गतिलो थिएन र झ्यालमा पनि रेलिङ मात्रै राखेर एउटा डन्डीगोर मात्रै राखेर बनाएको थियो। त्यस्तो बेला त चोरी भएन, यो बजारको बिचमा चोरी हुन्छ भनेर कसैलाई शङ्का पनि लागेन त्यो विषयमा। किनभने यो त एउटा नेवार समुदायको बिचको एउटा ऐतिहासिक ठाउँ हो त्यो। यसरी आजसम्म चोरी भएको थिएन र अहिले चोरी भयो। र जब चाहिँ हामीले त्यत्रो चाहिँ सुरक्षा घर त्यत्रो राम्रो बनाउँदा, मन्दिर त्यत्रो राम्रो बनाउँदा पनि चोरी भयो। यसमा हामीलाई एकदमै दुःख लागिराखेको छौँ, हामी आफै पनि लागिरहेका छौँ।
तर सिसी क्यामेरा राख्नको लागि त चुकेको हो नि त। सिसी क्यामेरा राखेको भए अध्यक्षज्यू ठ्याक्कै पत्ता लाग्थ्यो नि त, अनुहार पत्ता लाग्थ्यो होला भनौँ अथवा के भन्ने, तपाईँले यसलाई कसरी भन्नुहुन्छ?
यस्तो भयो, हामीले सिसी क्यामेराको विषयमा चाहिँ अलिकति हामीलाई चाहिँ ज्ञान पनि नभएको जस्तो अनुभूति भएको छ। मैले अहिले पनि देउता चोरी भइसकेपछि ओहो यो सिसी क्यामेरा चाहिँ राख्नु पर्ने रहेछ, हामीले भइसकेपछि मात्रै यसको चाहिँ कुराहरू आउँछ कि हामीसँग।
आज देउता हरायो भोलि मान्छे हराउन सक्छ। यति बेला आज देउता हरायो भोलि मान्छे पनि त हराउन सक्छ नि त। टक्क लाएर सिसी क्यामेरा हजुरहरूले व्यवस्थापन गरिदिए त नागरिकहरू पनि खुसी हुन्थे, तपाईँहरूको पनि मन खुसी हुन्थ्यो, होइन र?
हामीले तारकेश्वर नगरपालिकाबाट 6बाट एकचोटि पैसा पनि विनियोजन गरेको थिएँ नगरपालिकाबाट। हामीले सिसी क्यामेरा राख्ने भनेर एकदम प्रदातका साथ लागे पनि थियौँ र किनभने ठाउँमा एक ठाउँमा दुई ठाउँमा मात्रै राखेर पनि भएन, त्यसको मोनिटरिङ गर्नुपर्ने ठाउँ हुने रहेछ। तर यो त धेरै लाइनहरू विस्तार गर्नुपर्ने भएकोले यसलाई चाहिँ हामीले चाहिँ अलिकति ढिला पनि भयो, तर अति आवश्यकै रहेछ भन्ने कुरा महसुस गरेका छौँ मैले सिसी क्यामेराको विषयमा। जब अब चाहिँ हामीले चाहिँ प्रत्येक रोडमा चाहिँ हामी सिसी क्यामेरा चाहिँ जडान गरौँ कि भन्ने सोचमा चाहिँ हामी लागिरहेका छौँ र नगरपालिकासँग पनि मैले अझै अनुरोध गरिसकेको छु मेयर साहबसँग, यसो यसो भयो, चोरी भयो, यसलाई चाहिँ कसरी जाने त, अब सिसी क्यामेराको चाहिँ एउटा चाहिँ सुरुवात चाहिँ गर्नु पऱ्यो भनेको छु। उहाँले चाहिँ अलिकति ठिक छ, अब चाहिँ जे हुनु भइसकेको छ, अब यसलाई चाहिँ खोजी नीतिको कार्यलाई चाहिँ नगरपालिकाको मेयर साहबले पनि लागि परिरहेको छ। किनभने मेयर साहबले पनि पुलिस प्रशासनलाई चाहिँ अलिकति घचघच्याउनु भएको छ, कुनै पनि हालतमा यो चाहिँ देउता मन्दिरहरू चाहिँ भेटिनुपर्छ भनेर लागि परेका छौँ।
ठिक छ, नेपाल प्रहरीले केही दिनमा भनौँ अथवा केही समयमा ती चोरेर लानेहरूलाई भनौँ अथवा मूर्ति कहाँ पुर्यायो किन लग्यो पत्ता लगाउला। पत्ता नलागेको खण्डमा यति बेला त मन्दिर खाली भएको छ, रित्तो भएको छ, हामीले पुज्ने ठाउँ रित्तो भइराखेको छ। अब केलाई पुज्ने, अर्को मूर्तिहरू राख्दा के होला, कसो हुन्छ, यसको बारेमा पनि स्पष्ट पारिदिनु।
यसलाई चाहिँ हामीले चाहिँ अब कसरी हेर्न परिरहेछौँ भने जुन मूर्ति चोरी भयो, अब यो मूर्ति चोरी भएकोलाई अर्को तत्कालै चाहिँ हामीले चाहिँ नयाँ बनाउँदा पनि हामीलाई के हुन्छ भने फेरि त्यो मूर्ति पछि केही भएर चाहिँ प्रशासनले यसो खोजनीति गर्दा भेट्टाइयो भने त्यसलाई चाहिँ डबल मूर्ति हुन्छ फेरि। किनभने जुन आज हामीले चाहिँ तत्कालै सुरुवात गरेर अर्को मूर्ति बनाउनलाई पनि त्यो मूर्ति फेरि भेटिन्छ कि भन्ने अहिलेसम्म हामी चाहिँ आशै गरेर बसिराखेका छौँ। किनभने त्यो इतिहास बोकेको मूर्ति हो। जब धेरै ठाउँमा मूर्ति चोरी हुँदाखेरि त्यो मूर्ति भेटेको ठाउँ पनि छ, तर शक्ति पनि हुन्छ एउटा चाहिँ जुन मूर्तिको चाहिँ शक्ति पनि हुन्छ।
हो,
किनभने त्यहाँको एउटा चाहिँ हामीसँग चाहिँ कस्तो शक्ति जस्तो देखिरहेको छ भने धेरै विभिन्न ठाउँहरूमा चोरी भन्नेको कुरा छ, त्यो मूर्ति लान नसकेर पछि फिर्ता आएको पनि भन्ने छ र हामीलाई पनि यसै गरी आउँछन् कि भन्ने चाहिँ आश गरिराखेका छौँ अहिलेसम्म।
केही दिन अगाडि हाम्रो बेलकोटगढी 13मा पनि मूर्ति हराएको थियो मन्दिरबाट, कालिका मन्दिरबाट, पछि भेटियो। तपाईँले भनेको कुरो पनि यो पनि सत्य कुरा हो। तर जात्रा पनि आउँदैछ, जात्रामा त्यही मूर्तिहरू चाहिन्छ भन्दै हुनुहुन्छ, अब के गर्ने त?
हजुर, त्यसको लागि चाहिँ अब मैले तपाईँहरूलाई भन्दै पर्दाखेरि जुन हामीलाई पनि स्थानीय घोरी जात्रा धेरै पनि समय छैन, अब 1.5 महिना जतिको मात्रै बाँकी छ, किनभने फागुनको चैतको 15 गतेदेखि स्थानीय घोरी जात्रा आउँछ।
जम्मा।
त्यो घोरी जात्राको लागि चाहिँ हामी चाहिँ अब कसरी जाने त भन्ने कुरामा केही समयपछि हामी छलफल पनि गर्छौँ होला, किनभने त्यो अब भेटेन भने, तत्कालै भेटेन भने हामीले त जात्रा स्थानीय घोरी जात्रा त चलाउनै पर्यो।
हजुर,
त्यसको लागि चाहिँ हामी अर्को चाहिँ नयाँ बनाएर भए पनि सुरुवात गर्ने हो कि भन्ने कुरामा पनि हामी लागिराखेका छौँ।
हिजो हामीले मन्दिरमै गएर मन्दिरको वरिपरि छरछिमेकीसँग पनि कुराकानी गऱ्यौँ। गुठियार दाइले पनि भन्दै हुनुहुन्थ्यो, नयाँ देउता हाले पनि पुरानो देउताको शक्ति चाहिँ त्यसमा सार्न पूजाआजा पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। यो शक्ति सार्ने गर्ने कुराको पनि अलिकति बुझाइदिनु न।
यसलाई चाहिँ यस्तो हुन्छ, किनभने अब जुन नयाँ बनाएर ल्याइसकेपछि धेरै नै त्यसलाई चाहिँ पूजा विधिका अनुसार पूजापाठ नगरिकन त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँ गएर स्थापना गर्न मिल्दैन, किनभने त्यसलाई चाहिँ हामीले नयाँ सुरुवात गरेपछि त्यसलाई चाहिँ हामीले पूजापाठ गरेर त्यसलाई चाहिँ होम गरेर त्यसलाई विधिपूर्वक चाहिँ त्यसलाई चाहिँ स्थानीय समुदायहरूले चाहिँ आज नेवार समुदायहरूले सबैले चाहिँ पूजाआजा गरेर त्यसलाई चाहिँ हामीले त्यो ठाउँमा चाहिँ स्थापना गर्नलाई चाहिँ हामीले चाहिँ बाजागाजासहित त्यहाँ चाहिँ नेवारी कल्चर अनुसार जस्तो हामीले समयबजी भन्छौँ, पूजा गरेर समय खाएर त्यसलाई भित्राउनु पर्ने हुन्छ।
हजुर
र अझै पनि मैले के आश गरिरहेको छु भने जुन आज हराएको मूर्ति नै फेला पर्छ कि भन्ने आश चाहिँ मलाई अझै पनि लागिराखेको छ।
हजुर, त्यही त। अब त्यो अज्ञात समूहले तरवार लिएर आएर हान्न पनि खोजेका थिए अरे भन्ने कुराहरू पनि सुनियो, प्रत्यक्षदर्शीले बताउनु भयो।
हजुर,
अब उनीहरूलाई के गरी भेट्यौँ भने के कारबाही होला? यो मूर्ति चोरेर लाने, मूर्ति चोरलाई भनौँ अथवा हात हतियारै देखेर लैजानेलाई कस्तोसम्म कारबाही हुनसक्छ, यसबारेमा के भनिदिनुहुन्छ?
अब मूर्ति चोरीलाई त जुन आज प्रशासनले जति जे कारवाही गर्नु छ त्यसलाई चाहिँ चुक्ला जस्तो मलाई लाग्दैन, किनभने एउटा सानो सिगो मात्रै चोर्या मान्छेलाई पनि कसैले उजुर दियो भने प्रशासनले चाहिँ लगेर उहाँलाई कारवाही गर्नुहुन्छ भने यो त मूर्ति चोरलाई चाहिँ हदैसम्म सजाय दिन्छ भन्ने कुरा चाहिँ पुलिस प्रशासनले गर्ला जस्तो मलाई लाग्छ त्यसमा चाहिँ।
हजुर, यति बेला वडा अध्यक्षज्यूको कुरा सुन्नु छ भनेर छरछिमेकका व्यक्तित्वहरूले कुरा गरिराख्नु भएको छ। अब मूर्ति हरायो, हराइसकेपछि एउटा भेटिने बाटो त छुट्टै छ।
हजुर
तपाईँहरूको तर्फबाट चाहिँ यो नगरपालिकाको तर्फबाट के सहयोग हुन्छ, कस्तो हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू भोलिका दिनमा त्यहाँ मूर्ति राख्नको लागि?
हजुर, यस्तो हुन्छ, जुन यो चाहिँ अब हामीले अब यो पुरानो नै भेट्यो भने भेटिहाल्यो, नभए चाहिँ हामीले नयाँ चाहिँ अब मूर्ति बनाउनको लागि चाहिँ जुन नगरपालिकाको पनि सहयोग हुन्छ र तारकेश्वर नगरपालिका वडा नम्बर 6 को वडाको पनि सहयोग चाहिँ हुन्छ,
हजुर, सहयोग चाहिँ हुन्छ नै। के सहयोग हुन्छ, कसरी हुन्छ?
अनि आर्थिकको पाटोसहित हामीले चाहिँ यो मूर्ति नयाँ सुरुवात गर्नु पर्यो भने, नयाँ बनाउनु पर्यो भने चाहिँ यसको लागि चाहिँ 100% चाहिँ सहयोगै हुन्छ जस्तो मैले चाहिँ महसुस गरेको छु।
त्यसो भए हामीले सबै नागरिकहरूले, तारकेश्वर 6 का धर्मस्थलीवासीहरूले छिटै नै त्यहाँ नयाँ मूर्ति भनौँ अथवा त्यो पुरानो भेटिएको अथवा नयाँ मूर्ति खडा भएको देख्न पाउनेछन्।
यसलाई चाहिँ तपाईँले सही कुरा गर्नुभयो।
हजुर
जुन आज यो मूर्ति भेट्यो भने त भेटिगयो, भेटिएन भने हामीले चाहिँ स्थानीय घोरे जात्रा चैत्र 15 गतेदेखि 16 गते घोरे जात्रा छ, 15 गतेदेखि हाम्रो चाहिँ त्यो मूर्तिलाई पूजा गरेर चाहिँ ठान ठानमा लानको लागि चाहिँ हामीले केही नभए पनि 15-20 दिन अगाडि चाहिँ त्यसलाई तयारी गरेर नयाँ बनाएर ल्याएर त्यो ठाउँमा जुन देउता घरको उसमा स्थापना चाहिँ गर्नै पर्ने हुन्छ यो।
हजुर, हुन्छ। तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा के हुन्छ, कसो हुन्छ हामी हेर्ने नै छौँ, फलो गर्ने नै छौँ। अहिलेको लागि नमस्कार।
हस्, नमस्कार तपाईँहरूलाई पनि। जुन आज धर्मस्थलीको एउटा पिर्कुनी अजिमाको मूर्ति हराएकोमा तपाईँहरूले चाहिँ आज मलाई बोलाएर यहाँसम्म आउनु भएर सहयोग गरिदिनु भएको छ। तपाईँहरूको मिडियाको धेरै नै यसमा पनि सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूले अलिकति यति घचघच्याएकोमा पनि तपाईँहरूले चाहिँ यो चाहिँ सूचना प्रवाह गरिदिएकोमा पनि यो धेरै नै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। र यो तपाईँहरूले मलाई लिनुभयो आज, यो लिएको मलाई एकदमै खुसी लागेको छ। यो लिएको फेरि पनि जुन आज पुलिस प्रशासनमा पनि गएर तपाईँहरूले अलिकति चाहिँ म आफै पनि स्वयं प्रशासनमा गएर तपाईँहरूले पनि यति सहयोग गरिदिनु भयो भने हामीले अहिलेसम्म मैले त एउटा प्रशासनलाई त घचघच्याइराखेको छु र तपाईँहरू मिडिया मार्फत पनि प्रशासनलाई अलिकति घचघच्याउन पायो भने पक्कै पनि यसको खोजी नीति खोजी कार्य अलिकति सहजीकरण गरेर उहाँहरूले अलिकति चाहिँ त्यसलाई चाहिँ फिजाएर उहाँहरू चाहिँ बलहरू अलिकति चाहिँ उहाँहरूको टिमहरू चाहिँ अलिकति चाहिँ यो तारकेश्वर नगरपालिका 6 धर्मस्थलीमा होल बस्तीमा चाहिँ उहाँहरूले अलिकति निगरानी गरिदिनु भयो भने पक्कै पनि भेटिन्छ जस्तो मलाई लागिरहेछ। र किनभने उहाँहरूको चाहिँ अहिले तदारुकता लागिरहनु भएको छ, उहाँहरूले चाहिँ पक्कै पनि भेट्छ भन्ने मलाई पनि उहाँहरू नजिक नजिक पुगेको छु भन्नुभएको छ। र उहाँहरू नजिक पुग्यो भन्दैमा हामीले घचघच्याएन भने उहाँहरूले हामीलाई अलिकति निष्क्रिय बस्नुहुन्छ र हामीले पनि घचघच्याउनु पायो र तपाईँहरू मिडियाले पनि अलिकति घचघच्याउनु पायो भने पक्कै पनि यसलाई चाहिँ राम्रै हुन्छ। र हाम्रो धर्मस्थलीमा जुन हराएको मूर्तिहरू छन्, मूर्ति 6वटा छन्, जुन मूर्ति आज चाहिँ गणेश, कुमार, भैरवी, गङ्गा, मनमेजो अजिमा, बाराही र सिंह दुईटा हराएको छन्। जुन आज यो 6वटा मूर्ति र सिंह दुईटा हराएको चाहिँ पक्कै पनि भेटिन्छ कि जस्तो मलाई चाहिँ आशा लागिराखेको छ र तपाईँहरूले पनि अलिकति सहयोग गरिदिनु भयो भने पक्कै पनि भेटिन्छ भन्दै हस् त धन्यवाद, नमस्कार।
हाम्रो सहयोग पक्कै पनि हुनेछ सर।
हस् हस्, thank you, नमस्कार, हस् त हस्, धन्यवाद।
अहिलेको लागि नमस्कार। भयो रूपक सर।
तपाईँ।